हजुर, यहाँ गरेका सरसामानहरू यहाँहरूको अगाडि राखेको छ र यी मान्छे तिनीहरूले यो घटनादेखि बाहेक सिराहा, सप्तरी, सर्लाही, अब यसमा अरू मान्छेहरू पनि संलग्न छन्, तिनीहरूलाई यहाँहरूलाई अवगतै छ। यो मिति 2075 माघ 25 गते राति अन्दाजी 1 बजेदेखि 1:30 बजे 31 बजेको बिचको समयमा यो जिल्ला धनुषा कमला नगरपालिका वडा नम्बर 1 यो मङ्गरा स्थित ब्रह्मदेव यादवको घरबाट अनुमानित रु 3,12,000 र सोही नगरपालिकाको वार्ड नम्बर 3 लगमा स्थित रामचन्द्र यादवको घरबाट अनुमानित रु 1,67,000 बराबरको जिन्सी र नगद धनमा लुटपाट भएको यहाँलाई जानकारी छ। त्यो घटनाको अनुसन्धानको क्रममा घटनामा संलग्न व्यक्तिहरूको खोज तलास गर्दै जाँदा यस कार्यालयबाट खटेको विशेष टोली, हाम्रो जिल्ला प्रहरी कार्यालयबाट खटेको विशेष टोली र इलाका प्रहरी कार्यालय खजुरी समेतको टोलीले विशेष सूचनाको आधारमा घेरा हालेर यो फागुन 5 गते बिहान अन्दाजी 1:30 बजेको समयमा, 1:30 बजेको समयमा जिल्ला धनुषा विदेह नगरपालिका वार्ड नम्बर 4 बस्ने सुरेश पासवानको छोरा वर्ष 24 को शोभन पासवान र सोही स्थान बस्ने मुखी पासवानको छोरा वर्ष 28 को रञ्जित भन्ने अरुण कुमार पासवानलाई कटुवा पेस्तोल थान 1, त्यही पेस्तोलमा लोड हुने गोली राउन्ड 2 र केही लागु औषध र नगद रु 9,925 सहित पक्राउ गरी नियन्त्रणमा लिएको। ती 70 साल माघ 6 गते यो जिल्ला धनुषा बनिनिया गाविस वडा नम्बर 3 स्थित राष्ट्रिय धानबाली अनुसन्धान कार्यक्रमको कार्यालयमा डकैती गरी तत्काल राष्ट्रिय धानबाली अनुसन्धान कार्यक्रम हर्दिनाथ बनिनिया धनुषाका प्रमुख वर्ष 58 को सूर्यनारायण शाह समेतको जाहेरीले यो व्यक्तिलाई ज्यान मार्ने उद्योग र डाका मुद्दामा दर्ता रही अनुसन्धान पश्चात सो मुद्दा सम्मानित अदालतमा रहेको र प्रतिवादी यो रञ्जित भन्ने अरुण कुमार चाहिँ फरार रहेको, अहिलेसम्म लुकीछिपी बस्दै डाका डकैती विभिन्न स्थानमा डाका डकैती गर्दै आएको भन्ने खुल्न आएको पनि थियो। र यिनीहरूको अहिले हामीले यिनीहरूलाई हात हतियार खरखजाना, लागु औषध र डाका मुद्दामा मुद्दा दर्ता गरेर आवश्यक अनुसन्धान भइरहेको छ।
यो चाहिँ भएन है तपाईँहरूको यो।
नबोल्नु, खालि फोटो मात्रै खिच्नु, त्यो ब्रिफ गर्छु, त्यसकारण मैले फोटो खिच्नु फेरि ल्याएको।
आफ्नै भयो।